सुन्नुहोस्, अब कसरी हुन्छ त?
आन्तरिक विवादका कारण नेकपा एमाले र जसपाको अवस्था कस्तो छ?
होइन होइन होइन, आत्मसमर्पण गर्ने त त्यसो भए पार्टी यसरी नै चलाउने, जथाभावी चलाउने क्लब हो पार्टी। पार्टी त मेरो पनि छ, त्यो क्रियाशील सदस्यको पनि त्यत्तिकै पसिना छ, सबैको पसिनाले अर्जेको एउटा पार्टी व्यक्तिको क्लब हो, यो प्राली हो होइन नि त।
18 गते वडा अधिवेशन हो, 18 गते वडा अधिवेशन सम्भव छ उसो भए?
सम्भव छ, सम्भव छ।
कसरी?
मैले भने नि 18 गते अहिले सार्वजनिक गर्यो भने 18 गते अधिवेशन सम्भव छ।
तपाईँहरू विरोध जनाइरहनु भएको छ।
नयाँ नेतृत्व आउँछ, सुन्नुहोस्, नयाँ नेतृत्व आउँछ।
अघि यहाँले भन्नुभयो नि, अघि यहाँले भन्नुभयो कि हामी 50-55 जिल्लाका सभापतिहरू एक ठाउँमा छौँ भन्नुभयो।
पहिलो कुरा त हामी यसो भन्न चाहन्छु, अब यहाँनिर जान चाहन्छु म, के भने यो पहिलो कुरा त अधिवेशनको सुनिश्चितता होस्, हैन।
हिजो तपाईँहरू यसभन्दा अघि पनि तपाईँहरू छलफलमा बस्नु भएको थियो।
सुनिश्चितता भइसकेपछि अझै पनि मलाई शङ्का छ, जुन क्रियाशीलको जुन सार्वजनिक भएको छैन, धेरै समस्याहरू छ, हैन। एउटा खेमामा तपाईँले अघि भने जस्तो खेमाको कुरा गर्नुहुन्छ भने 55-56 जिल्ला सभापति एक ठाउँमा भएको कमजोर हुन्छ, कमजोर हुन्छ।
13औं महाधिवेशनले देखाइसक्यो नि।
13औं महाधिवेशनको कुरा चाहिँ के छ भने विभिन्न चाहिँ समस्याको बावजुद के भयो भने धेरैवटा उम्मेदवारहरू भए, हैन।
अहिले पो के परिवर्तन गर्नुभएको छ यहाँहरूले?
अनि अहिले परिवर्तन हुन्छ, अहिले परिवर्तन हुन्छ। हामी जिल्ला सभापतिहरूले भनेका छौँ कि तपाईँहरू एक हुनुको विकल्प छैन भनेका छौँ, उहाँहरू मान्न तयार हुनुहुन्छ। त्यसले गर्दाखेरि भोलि अहिले त स्वाभाविक हो नि, होइन, 5-7 वटा 8-10 जना चाहिँ सभापति हुन्छु भने त्यो लेभलको चाहिँ नेताहरूले म सभापति उठ्छु भन्दाखेरि हामीले अन्यथा लिनु हुँदैन। राम्रो कुराको त प्रशंसा गरिरहेको छ नि।
अरे कति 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 राम्रो हुन्थ्यो होला भने क्या।
यो त तपाईँ सुन्नु न, तपाईँको यत्रो लोकप्रिय यत्रो ठुलो मिडियाबाट मैले बोलिरहेका छौँ, हाम्रो नेतृत्वको सरकारले यति राम्रो काम गरेको छ भने प्रशंसा गरिरहेको छ नि त। जहाँनिर कमी कमजोरी भयो त्यहाँ त आलोचना गर्ने पाउँछ नि, यो लोकतन्त्र हो नि। त्यसले गर्दाखेरि के हो भने यसलाई बोल्नै पाउँदैन, यो राम्रो राम्रो मात्रै बोल, नराम्रो नबोल भन्न पाउँदैन नि।
तर यति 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 अप्ठ्यारो अवस्थामा आएर महाधिवेशन गर्नुपर्ने अन्तिम सङ्घारमा आएर
हजुर,
धरना बसिदिनुहुन्छ यहाँहरू।
धर्ना कसको लागि? धर्ना हामी सभापतिको लागि हो। हामीले अहिले राखेको धर्ना सिङ्गो क्रियाशील सदस्यहरूको लागि, सिङ्गो देशको 8.5 लाख कार्यकर्ताको लागि बसेका छौँ। उहाँहरूको चाहिँ भविष्यको सुनिश्चितताको लागि हामी बसेका छौँ। थोरै हाम्रो लागिरहेका छौँ, हामीहरू सभापति छ।
अब त्यसो भए
तपाईँलाई भन्नुपर्दा त के हो भने तपाईँले भने जस्तै आरोप हामीले चाहिँ स्वीकार्ने हो भने शेरबहादुर देउवाको कार्यकाल बढ्दै गर्दा विकास लामाको पनि कार्यकाल बढ्छ भन्ने मलाई पनि थाहा छैन, तर हामीले त्यो भनिरहेका छैनौँ।
कार्यकाल बढ्छ,
हामीले के भनिरहेका छौँ, अधिवेशन समयमा गरौँ, अधिवेशन पारदर्शी रूपले गरौँ, अब निष्पक्ष रूपले गरौँ।
अझै सशक्त रूपमा जाँदैछौँ हामी।
अब तपाईँले
काठमाडौँमा निषेधाज्ञा छ, लाखौँ जनता उतार्छौँ भन्नुहुन्छ एकातर्फ।
भने जस्तै कुरा गर्ने हो भने चाहिँ मैले के भन्नुपर्ने हुन्छ भने अहिलेको अधिवेशनको औचित्य छ त? औचित्य छ मङ्सिरमा गर्ने अधिवेशनको? काङ्ग्रेसले भदौ 23 गते पछाडि आफ्नो वैधानिकता गुमाउँदैछ, होइन?
यसरी नपन्छिस् न।
वैधानिकता गुमाउँदैछ, संविधानले त्यही भन्छ त, होइन? वैधानिक गुमाउँदैछ भदौको 23 गते। अब संस्थापन पक्षले चाहिँ समय चाहिँ अधिवेशनको समय राखेको छ कहिले? मङ्सिरमा।
मङ्सिरको 9 गतेदेखि सुरु छ।
अब मङ्सिरको 9 गते अधिवेशन गरेर चाहिँ काङ्ग्रेसको के अरे वैधानिकता बच्छ?
दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी नेपाली कङ्ग्रेस सिन्धुपाल्चोकका पार्टी सभापति विकास लामालाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। खास गरी नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन नजिकिँदै गर्दा नेपाली कङ्ग्रेसमा क्रियाशील सदस्यता विवाद टुङ्गियो भनियो, तर विवाद टुङ्गियो भनिँदै गर्दा केन्द्रीय पार्टी कार्यालयमा धरना चलिरहेको छ। यानि कि नेपाली कङ्ग्रेसभित्र देखिएको यो आन्तरिक किचलोले अब नजिकिँदो महाधिवेशन कतै प्रभावित हुने त होइन, शङ्काहरू उब्जिरहेको अवस्थामा नेपाली कङ्ग्रेसका जिल्ला पार्टी सभापतिहरू केन्द्रीय कार्यालयमै आएर धरना बस्नुको औचित्य के?
कतै यसले महाधिवेशन नै नहुने नगर्ने तर्फ सभापतिहरू लक्षित त भएका होइनन्, यो प्रश्न पनि उब्जिएको छ। साथसाथै क्रियाशील विवाद समाधान समितिले सभापति शेरबहादुर देउवालाई विवादहरू टुङ्गिएको भनेर 10 बुँदे सहमति बुझाइसकेको अवस्था छ। यो अवस्थामा नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरू आफ्नो जिल्लामा हुनुपर्ने समयमा केन्द्रीय राजधानीमै आएर किन घुइँचो लगाइरहनु भएको छ त? आज हामी यो प्रश्न सोध्नेछौँ। लगायत आसन्न 14औं महाधिवेशन, अबको नेतृत्व र नेपाली कङ्ग्रेसका एजेन्डाका विषयमा पनि हामी छलफल गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। विकासजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद सदस्यजी,
महाधिवेशन नजिकिँदो छ, आफ्नो जिल्लामा बस्नु, महाधिवेशनको तयारी गर्नु, साटो तपाईँहरू राजधानी आएर पार्टी केन्द्रीय कार्यालयमै धरना बसिरहनु भएको छ आजको दिनसम्म। यद्यपि 18 गते वडा तहको अधिवेशन गर्नुपर्नेछ। तपाईँहरू केन्द्रलाई नै ताकेर केन्द्रमै रमाइरहनु पर्ने कारण चाहिँ के हो?
प्रश्नको लागि धन्यवाद। तपाईँले जुन क्वेसन गर्नुभयो यसमा के छ भने महाधिवेशनको पहिलो खुड्किलो भने के हो त भन्दा क्रियाशील सदस्य।
क्रियाशील सदस्यता
अहिले नेपाली काङ्ग्रेसको इतिहासमा पहिलो पटक हामी अहिले चाहिँ जिल्ला सभापतिहरू पार्टी केन्द्रीय कार्यालयमा धरना बस्नुपर्ने अवस्था किन आयो भन्ने कुरा चाहिँ प्रश्न महत्त्वपूर्ण होला जस्तो मलाई लाग्छ। किनभने अहिले संस्थापन पक्ष साथीहरू हुनुहुन्छ। हामीलाई के भन्यो त भने वास्तवमा अलिकति सिन्धुपाल्चोकतिर जान चाहन्छु। सिन्धुपाल्चोक जिल्लाको समायोजनको विवाद थियो।
विवाद थियो।
समायोजनको विवाद सँगसँगै हामीलाई जम्मा 10 दिनको समय सीमा दिएर हामीलाई क्रियाशील सदस्य थमाइयो। हामीलाई के भन्यो, 25 गते रातको 12 बजे तपाईँहरूको यो चाहिँ लक हुन्छ, त्यसपछि तपाईँहरूको इन्ट्री गर्नु सक्दैन भनेर भनियो। तर हामीले अब चाहिँ त्यो समय सीमाभित्रै हामीले सम्पूर्ण जिल्लाको साथीहरूलाई अन्याय नपर्ने गरी क्रियाशील सदस्यको फर्म वितरण गरेर इन्ट्री गर्ने काम सकाएर हामीले केन्द्रलाई बुझायौँ। अब रह्यो कुरा के त भन्दाखेरि हामीले त्यसको एउटा सार्वजनिक गरेको कपी हामीले उपलब्ध गऱ्यौँ। तर पछिल्लो समयमा के आयो त भन्दाखेरि धेरै जिल्लाहरूमा, सिन्धुपाल्चोकको मात्र होइन, 38-40 जिल्लाले के ल्याएको छ भन्दाखेरि त्यो चाहिँ प्रमाणसहित रातको 12-1 बजे 10 बजे डिलिट गरेको छ। महत्त्वपूर्ण मान्छेहरूको क्रियाशील सदस्य डिलिट भएको छ। त्यसपछि आएर अर्को इन्ट्री गरेको छ। अब त्यसमा चाहिँ अब सुविधा के रहेछ भने कसले डिलिट गर्यो, कसले इन्ट्री गर्यो, कति बजे गर्यो भन्ने कुरा चाहिँ हेर्न मिल्ने भएको हुनाले यो अहिले चाहिँ यो चलिरहेको अवस्था छ।
त्यो हेर्न मिल्दो रहेछ।
अनि त्यस्तो अवस्थामा हामीले कसरी सुरक्षित सम्झिने, भनौँ न जिल्ला सभापतिकै त्यहाँ क्रियाशील सदस्य छ कि छैन भन्ने सशङ्कित हुनुपर्ने अवस्थामा हामी जिल्ला सभापतिहरू कसरी जिल्ला जाने र जिल्लाका साथीहरूले भनेको कुरालाई जिल्लाको साथीहरूलाई तपाईँहरूको क्रियाशील हामीले जुन प्राप्त गरेका छौँ फारम त्यो चाहिँ आयो है, आउँछ है भनेर कसरी विश्वस्त दिलाउने। त्यसले गर्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि पहिलो यो चाहिँ सार्वजनिक गरियोस्।
तपाईँहरूलाई डर यहाँनिर भयो कि हामीलाई नै जिल्लाका साथीहरूले खेदाउँछन् कि भन्ने डर चाहिँ देखियो यहाँनिर।
खेदाउने भन्दा पनि त्यहाँको कार्यकर्ताहरूलाई अन्याय पर्छ भन्ने कुरा हो कि भोलि यहाँ चाहिँ केन्द्रीय सदस्य बन्छु भन्ने साथीहरू होलान्, जिल्ला सभापति बन्ने साथीहरू होलान्, महाधिवेशन प्रतिनिधि महासमिति सदस्य, क्षेत्रीय सभापति हुने साथीहरूको क्रियाशील सदस्यबाट वञ्चित भयो भने त्यो जिल्लाको सङ्गठनको चाहिँ अवस्था के होला र महाधिवेशनको अवस्था के होला।
तर तपाईँहरूमाथि लागेको आरोप चाहिँ के भने तपाईँहरू महाधिवेशनै चाहनु भएको छैन, महाधिवेशन नभइदिए हुन्थ्यो भनेर जिल्ला सभापतिहरूले चाहे, त्यो पनि पौडेल पक्षकाले भन्ने आरोप त यहाँहरूमाथि खनियो क्या।
हजुर, यो अहिले पौडेल पक्ष र शेरबहादुर पक्षको धर्म होइन, सिङ्गो 8.5 लाख क्रियाशील सदस्यहरूको हितको लागि, उहाँहरूको सुरक्षितताको लागि
त्यसो नभन्नुहोस् न भने तपाईँ भर्खर मात्रै सानेपा पुगेर आउनु भएको थियो, त्यहाँ अधिकांश पौडेल पक्षका सभापतिहरू हुनुहुन्थ्यो।
होइन, आज को को आयो म भन्दिनँ, तर आज को को आयो भनेको कुरा होइन, भोलिको दिन हेर्नुहोस्, पर्सि हेर्नुहोस्, यो सार्वजनिक गरेन भने यो दिन दिनको तपाईँले चाहिँ त्यहाँ अब त्यो आन्दोलनको रूप हेर्नुहोस्, यसले अर्कै रूप लिन्छ।
के गर्दै हुनुहुन्छ तपाईँहरू?
लाखौँ मान्छे यहाँ भेला हुन सक्छ, किनकि क्रियाशील सदस्य मान्छेले शुल्क बुझाएको छ होइन, मान्छेले चाहिँ अब यो अधिवेशनमा मेरो चाहिँ भाग्य खुल्छ, अब यहाँ राजनीतिक यात्राको चाहिँ खुड्किलो आजदेखि सुरु भयो भनेर मान्छे रमाउने बेलामा यसलाई महोत्सवको रूपमा चाहिँ लिएर चाहिँ के अरे चाहिँ अधिवेशन गर्ने बेलामा मेरो क्रियाशील छ कि छैन, म चाहिँ के अरे अन्यल भएँ, यसरी चाहिँ कसरी अधिवेशन हुन सक्छ? तर जबसम्म रह्यो हाम्रो कुरा, हामी चाहिँ यो अधिवेशनको पक्षमा छ कि छैन भन्ने कुरा चाहिँ हामीले यो 3.5 वर्षदेखि हामी के भन्दै थियौँ, हाम्रो प्रत्येक पटक हामीले चाहिँ जिल्ला सभापतिहरूको राष्ट्रिय भेला गऱ्यौँ, त्यसपछि आएर बैठक राख्यौँ। त्यो बैठक र भेलाहरूमा हामीले के भन्यौँ त भन्दाखेरि के अरे चाहिँ इन टाइम चाहिँ हामीले चाहिँ अधिवेशन गरौँ भनेर भन्यौँ। त्यसपछि आएर पटक पटकको चाहिँ हाम्रो चाहिँ बैठकहरूमा तपाईँले चाहिँ मिडियाले कभर पनि गर्नुभएको छ, त्यसलाई हेर्नुभयो, त्यो प्रोफाइल हेर्नुहोस् एकचोटि चाहिँ खोलेर, त्यहाँ के छ त भने अधिवेशन समयमा हुनुपर्छ नभन्ने नै जिल्ला सभापतिहरू अथवा चाहिँ यहाँले भन्नुभएको जस्तै रामचन्द्र पक्ष भनौँ या चाहिँ हिजोको संस्थापन पक्ष, अहिले संस्थापन इतर पक्षको भनाइ यही नै छ।
हुनुपर्छ।
त्यसले गर्दाखेरि कसरी हामी चाहिँ
तर अहिले संस्थापन पक्षले के आरोप लगाइरहेछ भने उनीहरू धेरै मानसिक त्रासमा छन् क्या, क्रियाशील सदस्य त जो भए पनि नेपाली कङ्ग्रेस हुने हो, कङ्ग्रेसकै सदस्य हुने हो भन्नेमा छैन कि हाम्रो गुटको परेन भन्ने त्रास छ उहाँहरूलाई।
अब मलाई मेरो जिल्लाको भन्नुहुन्छ भने मलाई 10,000 थपे पनि केही फरक पर्दैन, जिल्लाकै हुने हो। तर हामीलाई त्रास यो कुरामा हो कि त्यो कुरामा अझ त नियमसँगले त्यो गर्न पाइँदैन।
हामी नै पाखा लाइन्छ कि भन्ने चिन्ता हो कि यहाँहरूलाई भन्ने कुरा हो।
तर सुन्नुहोस् है तपाईँले भने होइन त्यो हामीलाई चिन्ता छैन। एउटा कुरा चाहिँ सिन्धुपाल्चोक जिल्लाको जो कोही चाहिँ मतलब काङ्ग्रेस चाहिँ हुनु पर्यो, त्यो काङ्ग्रेसलाई क्रियाशील सदस्य दियो भने मेरो चाहिँ व्यक्तिगत रूपमा मेरो आपत्ति हुँदैन। तर कुरा के हो भने हाम्रो शङ्का चाहिँ कहाँनिर हो भने पाउनुपर्ने मान्छेले चाहिँ नपाइकन उसको चाहिँ डिलिट जुन हुने सिस्टम छ, पासपोर्ट उहाँहरूसँगै छ, डिलिट गर्ने राख्ने जुन प्रक्रिया सुरु भएको छ, त्यसले गर्दा हाम्रो चाहिँ कुरा के हो त भने महत्त्वपूर्ण साथी जसले जिल्लालाई लिड गर्न सक्छ, जसले केन्द्रसम्म चाहिँ के अरे चाहिँ नेतृत्व दिन सक्छ, त्यो किसिमको त्यो खालको कार्यकर्ता क्रियाशीलबाट वञ्चित भयो भने योभन्दा दुर्भाग्य के हुन सक्छ, यसको अधिवेशनको औचित्य के छ भनेर हामीले त्यो भने।
तपाईँकै जिल्लाको पनि विवाद थियो,
हजुर,
तपाईँहरूको जिल्लामा चाहिँ राप्रपाका साथीहरूलाई, नयाँ साथीहरूलाई धेरै समावेश गराइयो, काङ्ग्रेसका मूलधारका साथीहरूलाई समावेश गराइएन भन्ने पनि त आइरहेको थियो नि बाहिर।
अब यसो छ, एउटा चाहिँ के भने सिन्धुपाल्चोक जिल्लाको सम्बन्धमा मैले अघि अलिकति भनेको थिएँ, क्रियाशील सदस्य भन्दा पनि समायोजनको विवाद हाम्रो थियो। समायोजनको विवाद यो थियो कि निर्देशिकाले एउटा चाहिँ भनेको छ एक खालको समय सीमा अथवा चाहिँ दिएर हामीलाई जुन निर्देशिका थमाएको थियो, त्यो निर्देशिकाले के भनेको थियो भने 13औं महाधिवेशनलाई नचलाउने, जहाँ सेन्टर छ त्यसलाई चाहिँ संयोजक अथवा चाहिँ सभापति बनाउने होइन, त्यो लगायतको कुरा हामीले चाहिँ निर्देशिकाले जे भन्यो त्यो हामीले बनाएर पठाइसकेपछि हामीले समय सीमाभित्र चाहिँ हामीले बुझाइसकेपछि केन्द्रले एकाएक के भन्यो भने पोकै नखोलिकन सिन्धुपाल्चोकको विवाद छ भनेर राखिदियो।
त्यो पोकै नखोलिकन भने हो यो
होइन, हामीले त्यो राधेश्यामजीलाई तत्कालीन त्यो चाहिँ अब निर्वाचन समितिको संयोजकलाई होइन, हामीले समय सीमाभित्रै पठाएको छौँ।
तपाईँहरूले समयमा नपठाउने।
तपाईँले गलत भन्नुभयो, किनभने 15 गते समय सीमा थियो, हामीले 14 गते बुझाएर हामीले त्यसको दर्ता गरेर हामीले चाहिँ दर्ता नम्बर ल्याएको
अनि तपाईँहरूले भन्नुभएको छ कि यो सदस्यता विवरण सार्वजनिक गर्ने भन्नुभएको छ, फेरि आफै भन्दै हुनुहुन्छ त्यहाँनिर कसले इन्ट्री गरेको थियो हामीलाई खुलस्त थाहा छ, को को मान्छेहरू भरिया छ भन्ने कुरा हेर्न मिल्दो रहेछ भन्नुभएको छ, अनि सार्वजनिक किन गर्नु पर्यो उसो भए?
छौँ। होइन, अब हामीले सार्वजनिक गर्नुपर्छ भनेको कुरा चाहिँ यो हो, किनभने अहिले जुन निकाल्ने राख्ने निकाल्ने राख्ने गरिरहेछ, जब हामीलाई दिने भनेर पोका थमाइदिन्छ त्यो त सिल हुन्छ होइन, दिने बेलामा होइन पाउनुपर्ने मान्छेहरू सबैको डिलिट गरेर नपाउनु पर्ने मान्छेहरूको चाहिँ भरेर पठाइदियो भने चिन्ता भन्दा नि शङ्का हो, शङ्का हो हाम्रो, चिन्ता होइन हाम्रो।
आउँछन् कि भन्ने यहाँ चिन्ता चाहिँ त्यो भयो, शङ्का हो। यो सार्वजनिक गरिएन भने आउनुपर्ने मान्छेहरू आउन्नन् कि भन्ने यहाँहरूको शङ्का हो।
हो, त्यसैले गर्दाखेरि के हो भने यो अवस्थामा चाहिँ अब कसरी अधिवेशन हुन सक्छ भन्ने कुरा हो। अब राख्नुहोस् हजुर,
अर्को कुरा, जिल्लाहरूले सिफारिस गरेको भन्दा फरक नामावली र सङ्ख्या स्वीकृति गरिएको भन्ने पनि अर्को आशंका यहाँहरूको रहेछ।
स्वीकृति होइन, डाइरेक्ट इन्ट्री गर्यो। जसको फारम भरेको छैन, जसको वडा तहबाट सिफारिस भएको छैन, जसको चाहिँ अब चाहिँ प्रदेशबाट, पालिकाबाट, जिल्लाबाट स्वीकृति नै भएको छैन, सिफारिस नै भएको छैन, त्यस्तो व्यक्तिहरूको इन्ट्री कसरी हुन सक्छ भन्ने हाम्रो क्वेसन हो कि।
कति शङ्का गरे भने
शङ्का होइन, हामीसँग प्रमाण छ, प्रुफ छ।
महाधिवेशन नगराउने पक्षमा हुनुहुन्छ यहाँहरू। अब
ल, अब यही त कुरा गर्दैछौँ त, हामी भनिरहेका छौँ कि अधिवेशन हामीले त समय सीमाभित्र गरौँ भनेर भनिरहेको छौँ।
भन्दै हुनुहुन्छ अझै सशक्त रूपमा जाँदैछौँ हामी, काठमाडौँमा निषेधाज्ञा छ, लाखौँ जनता उतार्छौँ भन्नुहुन्छ एकातर्फ।
अब तपाईँले मैले हो तपाईँले भने जस्तै कुरा गर्ने हो भने चाहिँ मैले के भन्नुपर्ने हुन्छ भने अहिलेको अधिवेशनको औचित्य छ त? औचित्य छ मङ्सिरमा गर्ने अधिवेशनको? काङ्ग्रेसले भदौ 23 गते पछाडि आफ्नो वैधानिकता गुमाउँदैछ, होइन?
यसरी नपन्चिस्।
वैधानिकता गुमाउँदैछ, संविधानले त्यही भन्छ त, होइन? वैधानिक गुमाउँदैछ भदौको 23 गते। अब संस्थापन पक्षले चाहिँ समय चाहिँ अधिवेशनको समय राखेको छ कहिले? मङ्सिरमा।
मङ्सिरको 9 गतेदेखि सुरु छ।
अब मङ्सिरको 9 गते अधिवेशन गरेर चाहिँ काङ्ग्रेसको के अरे वैधानिकता बच्छ?
हिजो त्यसैमा सहमति भएन र भने आज यो प्रसङ्ग त तपाईँले कोट्याउने आवश्यकै छैन।
काङ्ग्रेसले रुख चिन्ह चाहिँ होइन त्यो अब एउटा कुरा होइन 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 होइन, हामीले काङ्ग्रेसलाई बलियो बनाउनका लागि नै हाम्रो यो अभियान हो।
तपाईँ आफै अथवा यहाँदेखि कङ्ग्रेस आफै कमजोर हुने कुरा त तपाईँले बताउनु हुँदैन।
त्यसले गर्दा म के भन्न चाहन्छु भने हिजोको 10 बुँदे त्यो चाहिँ के हो भने सैद्धान्तिक सहमति हो, त्यो सम्पूर्ण सहमति होइन, होइन होइन, सम्पूर्ण सहमति होइन।
जुटिसकेको चाहिँ छैन।
आज केन्द्रको सहमहामन्त्री, पूर्व सहमहामन्त्री, अब चाहिँ विशिष्ट नेताहरू आएर बोल्नु भएको छ सभापतिहरूको धरनामा, उहाँले भन्नुभएको छ यो क्रियाशील
आउनु भएको छ अर्जुन नरसिंह केसी, गगन थापाहरू पुग्नु भएको छ तपाईँहरूको त्यो धरनामा।
होइन, शेखर कोइराला आउनु भएको छ, अन्य अर्को केन्द्रीय सदस्यहरू पनि आउनु भएको छ। त्यसले गर्दा के हो भने हामी के भनिरहेछौँ भने त्यो चाहिँ एउटा सैद्धान्तिक सहमति उहाँले जुटाउनु भयो, त्यो चाहिँ हाम्रो लागि स्वागतयोग्य छ। तर चाहिँ के हो भने त्यो 10 बुँदेमा होइन यो सार्वजनिक गर्ने कुरा चाहिँ सार्वजनिक किन गरिएन? सार्वजनिक गर्छु भन्नुभएको छ। हिजो हामीले चाहिँ 6 बजीको समय सीमा दिएको थियो, त्यसले त मान्नु भएन नि। त्यतिले मात्रै हाम्रो चाहिँ हुने छैन। फेरि हाम्रो त्यो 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 सार्वजनिक गरेर मात्रै हुँदैन। हामीले अर्को के भनेको छौँ भने निर्देशिकाभित्रको पनि कुरा छ। निर्देशिकाभित्र हामीले के भन्यौँ त भन्दाखेरि एउटा मात्रै निर्वाचन क्षेत्र भएको जिल्लालाई क्षेत्रीय सभापति सोसराको बनाइयो।
बनाइयो।
किन बनाइयो भन्दाखेरि अब एउटा क्षेत्रमा एउटा मात्र निर्वाचन क्षेत्र भएको क्षेत्रीय जिल्ला सभापति चाहिँ क्षेत्रीय प्रतिनिधिबाट डाइरेक्ट चुन्ने भएको हुनाले उहाँलाई चाहिँ महासमिति सदस्य बन्नेबाट चाहिँ वञ्चित भयो।
बाट वञ्चित हुने।
हामीले के भन्यो भने उहाँलाई पनि महाधिवेशन महासमितिको चाहिँ अधिवेशनमा भाग लिन लाएर त्यसपछि आएर सभापतिको उम्मेदवार बनाइयोस्, बनाउने व्यवस्था मिलाइयोस् भन्ने हाम्रो कुरा हो। त्यसले गर्दाखेरि के भने हामीले विधानलाई बाजिएर विधानलाई त संशोधन गर्नु पर्यो नि, बाजिने खालको विधान बनाउनु भएन नि, निर्देशिका त्यसरी ल्याउनु भएन नि त, मोनोपोली ढङ्गले निर्देशिका बनाउने यो चाहिँ तरिका ठिक भएन नि। काङ्ग्रेसलाई कहाँ लैजाँदैछ अहिलेको नेतृत्वले भन्ने कुरा हो।
यहाँहरूले सशक्त रूपमा अगाडि बढ्ने, सशक्त विरोध जनाउने भन्नुभएको छ, के भने यो?
सशक्त भनेको हामीले सशक्त भनेको यो अर्थमा हाम्रो मुद्दा यो तिनवटा हो। यो तिनवटा मुद्दालाई हामी नछोडिकन सहभागिता चाहिँ क्रियाशील सदस्यसम्म पुर्याउने, त्यसलाई अब गर्ने भनेको अब तपाईँहरूको क्रियाशील छ कि छैन हेर्न पाउने अधिकार तपाईँको हो कि होइन, त्यसले गर्दाखेरि तपाईँ चाहिँ धरनामा आउनुहोस्।
गर्नुहुन्छ कि भन्नुहोस्। आज त 1 घन्टा धरना बस्नुभयो, भोलिदेखि के गर्नुहुन्छ?
अब हाम्रो भोलिदेखि आज हामीलाई लाग्छ यो आजको सिम्बोलिक जुन हाम्रो धरना हो, अब मलाई के लाग्छ भने लाग्छ अब त्यो भरे नै चाहिँ सार्वजनिक होस् होइन। त्यसले चाहिँ अब हामीले पनि अब सहज रूपमा सार्वजनिक भयो भने हामी चाहिँ पर्सिनी कोर्सी नै हामी जिल्ला फर्केर अधिवेशनको तयारी गर्न सकोस् भन्ने हाम्रो कुरा हो। र हामी त्यो कुरामा अझै विश्वस्त हुन सकिरहेको चाहिँ छैन, तर चाहिँ के भने विश्वास छ त्यो सार्वजनिक हुन्छ। यदि भयो भने यहाँ त्यहाँसम्म जानु नपर्ला, होइन यसलाई चाहिँ पेलेरै लान्छु, यसलाई चाहिँ भित्तामै पुऱ्याउँछु भन्ने सोचाइ हो भने चाहिँ त्यो चाहिँ दिवा सपना मात्रै हुन्छ। यसले चाहिँ काङ्ग्रेसलाई भोलि अब कति क्षति पुर्याउँछ भन्न सक्दैन।
तपाईँहरू केन्द्रका नेताहरूको निर्देशनमा त चलिरहनु भएको छैन नि।
होइन, केन्द्रीय नेताहरूलाई हामीले धेरै पटक सुझाव दिएका छौँ, हामीसँगैको नेताहरूलाई पनि हामीले चाहिँ सचेत गराएका छौँ। तपाईँहरू पटक पटक हामीले दिएको सुझावहरूलाई लत्ताएर तपाईँहरूले पनि सम्झौता गर्नुभएको छ। अब यो क्रियाशील के अरे चाहिँ सार्वजनिकमा तपाईँहरूले सम्झौता गर्नुभयो भने हामी तपाईँसँग हुन्न, तपाईँको कित्तामा उभिनुपर्छ भन्ने पनि छैन, होइन?
त्यहाँसम्मको चेतावनी यहाँहरूले दिइसक्नु भएको छ।
हामीले दिइसकेका छौँ। त्यसले गर्दाखेरि हामीले काङ्ग्रेसको हितमा काङ्ग्रेसलाई कसरी मजबुत बनाउने, काङ्ग्रेसलाई भोलिको चाहिँ निर्वाचनमा कसरी चाहिँ एक नम्बरको पार्टी बनाउने, यसरी नै बन्ने हो।
यसरी मजबुत हुन्छ र भने क्या लामाजी, यसरी मजबुत हुन्छ र भने देख्नु भएको छैन, देख्नु भएको छैन।
कसरी हुन्छ त? कसरी हुन्छ त? जथाभावी सुन्नुहोस्, अब कसरी हुन्छ त?
आन्तरिक विवादका कारण नेकपा एमाले र जसपाको अवस्था कस्तो छ?
होइन होइन होइन, आत्मसमर्पण गर्ने त त्यसो भए पार्टी यसरी नै चलाउने, जथाभावी चलाउने क्लब हो पार्टी। पार्टी त मेरो पनि छ, त्यो क्रियाशील सदस्यको पनि त्यत्तिकै पसिना छ, सबैको पसिनाले अर्जेको एउटा पार्टी व्यक्तिको क्लब हो, यो प्राली हो, होइन नि त?
18 गते वडा अधिवेशन हो, 18 गते वडा अधिवेशन सम्भव छ उसो भए?
सम्भव छ, सम्भव छ।
कसरी?
मैले भने नि 18 गते अहिले सार्वजनिक गर्यो भने 18 गते अधिवेशन सम्भव छ।
तपाईँहरू विरोध जनाइरहनु भएको छ।
तर मैले अघि नै भनिसकेँ 18 गते चाहिँ क्रिया के अरे चाहिँ यो वडा तहको अधिवेशन भए पनि तर हाम्रो वैधानिक जोगाउने चाहिँ कानुनी बाटो चाहिँ बन्द भएको छ, बन्द हुन्छ। हाम्रो चाहिँ जुन रुख चिन्ह हो त्यो फ्रिजमा जाने सम्भावना छ।
18 गते वडा अधिवेशन भएन भने के हुन्छ?
भए
भएन भने के
पनि मैले अघि नै भनिसकेँ नि, जिल्ला तहसम्मलाई संविधानले चिन्दैन, नेपाली काङ्ग्रेसको अधिवेशन भन्ने चिन्दैन, केन्द्र र प्रदेशको पनि अधिवेशन भनेर चिन्दैन, निर्वाचन भनेर चिन्छ। प्रदेशको निर्वाचन हुनु पर्यो, केन्द्रको निर्वाचन हुनु पर्यो।
फाइन तिर्न मिल्छ अरे क्या? 50,000 दियो भने अधिवेशन फेरि
अनि काङ्ग्रेसले फाइन तिर्ने,
देखियो।
काङ्ग्रेसले फाइन तिर्ने,
परिस्थिति त कङ्ग्रेसजनहरूले नै तयार गर्नुभयो त।
काङ्ग्रेसले फाइन तिर्ने, हामी यही भन्दैछौँ। कुन चाहिँ काङ्ग्रेसले नेतृत्व, अहिले कुन चाहिँ नेताले नेतृत्व गरेको पार्टी होइन, कसको पालोमा अहिलेसम्म फाइन तिरेको इतिहास छ काङ्ग्रेसले? हामी कता जाँदैछौँ, यो पार्टीले कता लाँदैछ, हामीलाई चिन्ता त्यहाँनिर हो।
काङ्ग्रेस त सक्न लाग्नुभयो क्या यहाँहरूले आरोप छ।
हामीले होइन, हामीले होइन, हामीले के भनिरहेको छौँ, सक्न लाग्यो त्यसैले बचाउँ भनिरहेको छु। बचाउनेतिर लागौँ, पार्टीलाई पार्टी जस्तो बनाऊ, पार्टीलाई क्लब जस्तो नबनाऊ, प्राली जस्तो नबनाऊ।
तपाईँले यति भन्दै गर्दा तपाईँको पार्टी सभापतिले पनि त हेक्का राख्नुभयो होला नि, पार्टी बचाउनुपर्छ, सही ट्र्याकमा हिँडाल्नुपर्छ, सबैलाई समेट्नुपर्छ भन्ने त उहाँले।
त्यसैले मेरो सभापतिप्रति हामीले विश्वास राखेर हामीले के भन्यौँ भने सार्वजनिक गरिदिनुहोस्, होइन? विश्वास राखेर भने हो नि, विश्वास छैन भने किन माग्ने, नत्र माग्दै माग्दैन थियो नि, होइन? यो दिँदै दिँदैन भन्ने कुराको विश्वास भएन भने हामी माग्दैन थियौँ।
अर्को कुरा आफ्नो पक्ष कमजोर भएपछि अनेक बहानाबाजी पनि निकाल्ने गर्छन् क्या, यस्तै त होइन नि।
कमजोर कसरी, कमजोर कसरी? एउटा खेमामा तपाईँले अघि भने जस्तो खेमाको कुरा गर्नुहुन्छ भने 55-56 जिल्ला सभापति एक ठाउँमा भएको कमजोर हुन्छ? कमजोर हुन्छ।
13औं महाधिवेशनले देखाइसक्यो नि।
13औं महाधिवेशनको कुरा चाहिँ के छ भने विभिन्न चाहिँ समस्याको बावजुद के भयो भने धेरैवटा उम्मेदवारहरू भए, होइन?
अहिले पो के परिवर्तन गर्नुभएको छ यहाँहरूले?
अनि अहिले परिवर्तन हुन्छ, अहिले परिवर्तन हुन्छ। हामी जिल्ला सभापतिहरूले भनेका छौँ कि तपाईँहरू एक हुनुको विकल्प छैन भनेका छौँ, उहाँहरू मान्न तयार हुनुहुन्छ। त्यसले गर्दाखेरि भोलि अहिले त स्वाभाविक हो नि, होइन? 5-7 वटा 8-10 जना चाहिँ सभापति हुन्छु भने त्यो लेभलको चाहिँ नेताहरूले म सभापति उठ्छु भन्दाखेरि हामीले अन्यथा लिनु हुँदैन।
तर भोलि परिस्थिति यस्तो बनेर आउँछ कि एकजना मात्रै त्यहाँको सभापतिको उम्मेदवार बन्छ। अहिले दाबी गरेको जति सभापतिको उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबै योग्य हुनुहुन्छ, तर
तर वर्तमान सभापतिले नै फेरि आकांक्षा देखाउनु भएको छ,
उहाँले आकांक्षा देखाउनु पाउनुहुन्छ नि, उहाँको पहिलो कार्यकाल हो होइन। उहाँलाई पनि अब चाहिँ विधानले के अरे चाहिँ बन्देज लगाएको छैन, उहाँले पनि पाउनुहुन्छ, उहाँको अर्को साथीहरूले पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ वञ्चित कहाँ गर्ने त? हामी सिस्टमको कुरा गर्ने, हामी विधानको कुरा गर्ने, त्यो विधान चाहिँ अब चाहिँ शेरबहादुर देउवालाई हाम्रो सभापतिलाई लागू हुँदैन भनेर त हामी भन्न सक्दैनौँ नि। उहाँ यो विधानअनुसार उहाँले पनि दुईचोटि सभापति बन्न पाउनुहुन्छ र अरूले पनि सभापतिको उम्मेदवार बन्न पाउँछ, सभापति हुन नि पाउँछ।
पाउनुहुन्छ।
त्यो हो नि त।
उसो भए भनिदिनुहोस्, अबको सभापति पुनः शेरबहादुर देउवा अथवा रामचन्द्र पौडेल?
कसले भन्यो? अब मिडियाले बनाएर मिडियाले बनाउनुहुन्छ भने त तपाईँले जो बनाउनुहुन्छ त्यो निर्वाचनको परिणाम नआएसम्म तपाईँहरूले जसलाई पनि बनाउन सक्नुहुन्छ।
म भन्दैछु देउवा, पौडेल, निधि, दुईटा कोइराला, प्रकाशमान।
तपाईँले भन्ने अहिलेको उम्मेदवारको होइन इच्छा आकाङ्क्षा राख्ने नेताहरू हुनुहुन्छ, तर उम्मेदवार त भइसक्नु भएको छैन नि। उहाँले आकाङ्क्षा व्यक्त गर्नुभएको हो।
तर ल्याउनु कसलाई पर्छ, मैले यहाँलाई त्यो सोध्न चाहेको।
अब ल्याउनु कसलाई पर्छ भने चाहिँ हामीले के भने हामीले भनिरहेका छौँ, हाम्रो एउटै मात्रै कुरा छ, परिवर्तन हुनुपर्छ, नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्व आउँछ।
अघि यहाँले भन्नुभयो नि, अघि यहाँले भन्नुभयो कि हामी 50-55 जिल्लाका सभापतिहरू एक ठाउँमा छौँ भन्नुभयो।
पहिलो कुरा त हामी यसो भन्न चाहन्छु, अब यहाँनिर जान चाहन्छु म, के भने यो पहिलो कुरा त अधिवेशनको सुनिश्चितता होस् होइन।
हिजो तपाईँहरू यसभन्दा अघि पनि तपाईँहरू छलफलमा बस्नु भएको थियो,
सुनिश्चितता भइसकेपछि अझै पनि मलाई शङ्का छ, जुन क्रियाशीलको जुन सार्वजनिक भएको छैन, धेरै समस्याहरू छ होइन। अब यो चाहिँ निर्देशिका बनेकै छैन, त्यसले गर्दाखेरि अब निर्देशिका बनेर तयार भइसकेपछि अनि निर्वाचन अधिकृतहरू तय गर्नुपर्छ। निर्वाचन अधिकृतहरू तय गरेपछि निर्वाचन अधिकृत जिल्ला जानुभन्दा अगाडि यहाँ ट्रेनिङ राख्छ, उहाँलाई चाहिँ अब प्रशिक्षण दिनु पर्यो। प्रशिक्षण दिइसकेपछि जिल्ला जान्छ, जिल्लाले बैठक राखिसकेपछि त्यसले जिल्लाले चाहिँ क्षेत्रलाई चाहिँ क्षेत्रको चाहिँ प्रमुख निर्वाचन आयुक्त चाहिँ तय गर्छ। त्यसपछि आएर वडा तहसम्म क्षेत्रीय चाहिँ निर्वाचन आयुक्त तयार गरेर हामीले चाहिँ बल्ल गाउँमा पुर्याउनु पर्ने हुन्छ। प्रक्रिया लामो छ नि त,
तर यो भन्न त सक्नुहुन्छ नि, यो मानेमा सभापति शेरबहादुर देउवाले विश्राम लिनुपर्छ, यो मानेमा वरिष्ठ नेता पौडेलले विश्राम लिनुपर्छ, यो मानेमा यो नेता हामीले अगाडि चाहिन्छ।
होइन होइन त मैले तपाईँको यो लोकप्रिय मिडिया माध्यमबाट म अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टी सभापति जति जे गर्नुभयो उहाँले सकेको गर्नुभयो, राम्रो गर्नुभयो होइन, त्यसलाई चाहिँ धन्यवाद दिँदै होइन, अब नयाँ पुस्तालाई नयाँ नेतृत्वलाई उहाँले छोडिदिनु पर्छ। त्यसो गर्न सक्यो भने उहाँ नै एउटा सफल सभापति अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन। फेरि त्यसो भन्दै गर्दा भोलि प्रधानमन्त्री चाहिँ उहाँ हुन नसक्ने भन्ने कुरा होइन। पार्टीको नेतृत्व चाहिँ के भने
हुन नसक्ने कुरा हामीले पटक्कै नगरौँ क्या। अब नेतृत्व यहाँले भने जस्तै नयाँ पुस्तामा आउनुपर्छ, नयाँ पुस्ताले चाहिँ नेतृत्व लिनु पर्छ भन्दै गर्दा यी नेताहरूलाई विश्राम कसरी दिने, यी नेताहरूलाई कहाँ राख्ने भन्ने कुरा पनि त योजनागत रूपमा अगाडि बढ्नुपर्छ नि त।
होइन, अहिले बालवाला प्रधानमन्त्री हुनुहुन्छ होइन। अब शेरबहादुर देउवाज्यूलाई त भन्नै परेन, उहाँ चाहिँ अब बालवाला सभापति पनि हुनुहुन्छ।
सभापति पनि हुनुहुन्छ
त्यसले गर्दाखेरि हामीले भने अहिलेसम्म जसले जति गर्नुभयो उहाँहरूलाई धन्यवाद दिँदै होइन, एउटा सफल सभापतिको दर्जा दिँदै उहाँहरूलाई चाहिँ तपाईँहरू सल्लाहकार बसिदिनुहोस्, अभिभावक बनिदिनुहोस् भनेर उहाँलाई राखिदिने। त्यसपछि आएर होइन रामचन्द्र पौडेल त अहिलेसम्म हुनै भएको छैन नि त।
रामचन्द्र पौडेललाई नि भन्न सक्नुहुन्छ यो कुरा।
उहाँलाई चाहिँ अब चाहिँ तपाईँको चाहिँ कार्यकाल हेरिसक्यो भन्ने ठाउँ त छैन नि त। रामचन्द्र पौडेल पनि हुन सक्नुहुन्छ, त्यसपछि आएर अझ त्यो दोस्रो पुस्तामा पनि आउन सक्छ। त्यसले गर्दा के हो त भन्दाखेरि पार्टीले अब नयाँ नेतृत्वको आश गरेका छ अथवा चाहिँ परिस्थिति त्यस्तो सिर्जना हुँदैछ, नयाँ नेतृत्वको अवस्था
उसो भए नेपाली कङ्ग्रेसमा पुस्ता परम्परा र वरिष्ठताको परम्परा तोडिनेवाला छैन,
पुस्तान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनुपर्छ भनिरहेको छु मैले
तर वंश र परम्परा त तोडिनेवाला देखिएन त। कि वरिष्ठताको आधारमा हुने भयो कि वंशको आधारमा हुने भयो?
होइन।
सत्य हो।
त्यो वंशको आधारमा चाहिँ राजनीति हुँदैन। क्षमताको आधारमा, उहाँको भिजनको आधारमा नेता हुन्छ। यो वंशको आधारमा, यो लिगेसीको आधारमा चाहिँ अब नेता बन्न सक्दैन।
अब भनिदिनुहोस्।
उहाँले क्षमता प्रदर्शन गर्नुपर्छ, स्पष्ट कुरा।
तर कङ्ग्रेसको स्थापना कालदेखि अहिलेसम्म त त्यही प्रक्रिया त दोहोरिया छ।
अहिलेसम्म होइन, अहिलेसम्म त यहाँले भन्ने कुरालाई म चाहिँ यहीँनिर राखेँ।
त्यसैमा तपाईँहरूले भोट हाल्नु भएको छ, त्यही जानु भएको छ।
अहिलेसम्म वंशले चलाएको पार्टी पनि कुन चाहिँ सभापति असफल भयो त? अहिलेसम्म सभापति जति बन्नुभयो धेरैले होइन सफल भूमिका निर्वाह गर्नुभएको छ। अहिले नै चाहिँ शेरबहादुर दाइले फेरि अहिले चट्ट चाहिँ छोड्ने हो भने उहाँले सफल सभापति हुन्छ। किनभने त्यत्रो 2/3 बहुमतको सरकारलाई होइन आफै परास्त भएर तपाईँ नै चलाउनुहोस् भन्ने वातावरण गर्ने सभापति त बहादुर नै हो। फेरि पनि यो चाहिँ म भन्न चाहन्छु, उहाँले त्यो श्रेय लिँदै होइन अधिवेशनमा चाहिँ उहाँले विश्राम लिनुपर्छ भन्ने मेरो तर्क हो।
बीपीका विचार सिद्धान्त भुल्दै हिँडेको नेपाली कङ्ग्रेस अब कस्तो एजेन्डाका साथ अगाडि बढ्नुपर्छ यो पनि बताइदिनुहोस्।
होइन, एजेन्डा त के छ भने सधैँ एउटै एजेन्डाले पार्टी चल्दैन, समय अनुसारको एजेन्डा हुनुपर्छ। हामीले हिजो बीपीले एक घर गोरु भनेको थियो, अहिले चाहिँ अब एउटा ट्र्याक्टर भन्नु पर्ला होइन। त्यो त के छ भने समय अनुसार परिवर्तन हुँदै आउने हो होइन। अब चाहिँ के छ भने जसको रोड म्याप राम्रो छ, जसको जुन आउने अधिवेशनमा
तर आजको दिनसम्म त बीपीका विचार भजाएरै काङ्ग्रेस यहाँसम्म आएको छ नि, यो त स्वीकार्नुपर्छ नि यहाँहरूले।
होइन, हामीले त बीपीको विचारलाई कहाँ त्यागेको छ भने हामीले भनेको यसलाई परिमार्जन गर्दै लानुपर्छ। यसलाई चाहिँ भनेको पो त बीपीको विचारलाई त्याग्ने त हामीले भनेको छैन होइन।
तर त्यो देखिएछ आज।
ल किन देखिएको छैन? बीपीले भनेको कुरो त अहिले भर्खर लागु हुँदैछ। हिजो चाहिँ जातिको कुरा चाहिँ कुरा थियो, जनजाति जातिहरूलाई पनि मिलाएर लानुपर्ने कुरा जुन बीपीले हिजो चाहिँ परिकल्पना गर्नुभएको थियो, उहाँको मन्त्रीमण्डल त्यही अनुसारको थियो। अहिले बल्ल यो चाहिँ अब समावेशीको कुरा आएछ। भनेपछि बीपीले हिजो चाहिँ त्यत्रो दूरदर्शी कुरा राखेर छ नि त। त्यसले गर्दाखेरि के हुन्छ भने आर्थिक नीतिको कुरामा थोरै परिवर्तन होला, त्यसपछि आएर धेरै कुराहरू परिवर्तन हुन सक्छ। तर चाहिँ के हो भने
उसो भए भनिदिनुहोस्, नेपाली कङ्ग्रेसको अबको एजेन्डा के हुनुपर्छ, बुँदागत रूपमा भनिदिनुहोस्।
मैले भने अब बुँदागत रूपमा एउटा कुरा चाहिँ के भने काङ्ग्रेसले अब हिजो गरेको कुरा, एउटा कुरा चाहिँ के भने काङ्ग्रेसले जति काम गर्यो हिजो त्यसको चाहिँ एडभोकेसी हामीले गर्न सकेनौँ, हामीले जनतालाई बुझाउन सकेनौँ। हामीले भन्दै गर्दाखेरि हिजो पञ्चायतकालमा 6000 किलोमिटर बाटो थियो होइन, अहिले 1 लाख किलोमिटर बाटो हुँदाखेरि नै हामीले काङ्ग्रेसले 1 लाख किलोमिटर बाटो बनायौँ भनेर भन्न सकेन।
तपाईँहरूले एउटा आरोप यहाँनिर तपाईँहरूले के मानेमा बताउन सक्नुहुन्न भने काङ्ग्रेसभित्रै प्रतिस्पर्धा छ, एउटा कङ्ग्रेसी नेताले गरेको काम अर्को कङ्ग्रेसी नेताले बताउन सक्ने अवस्था काङ्ग्रेसभित्र छैन भन्छन् क्या।
हजुर, होइन, जसले गरे पनि काङ्ग्रेसले गरेको कुरालाई काङ्ग्रेसले भन्नुपर्छ, मैले गरे भन्नु हुँदैन। मेरो चाहिँ कुरा त्यो मैले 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 हो।
तर भनिँदैन क्या,
अहिले सबैभन्दा यहाँ खराब के भएको छ भने मैले भन्दा छैन, हामीले हाम्रो काङ्ग्रेसले भन्न जान्नु पर्यो। त्यसले गर्दा म के भन्न चाहन्छु भने काङ्ग्रेसले मैले अघि भनेको थिएँ नि, काङ्ग्रेसको अबको एजेन्डा के हुनुपर्छ भन्ने तपाईँको जुन प्रश्न छ, अबको एजेन्डा के हुनुपर्छ भने अब हामीले यति वर्षमा हिजो बीपीले जे भन्नुभएको थियो, हामी 5 वर्षमा हो कि 10 वर्षमा हो होइन, एसियाको राष्ट्रहरूमध्ये विकसित राष्ट्रमा पुर्याउँछु भन्ने एउटा प्रतिबद्धता आउनुपर्छ र त्यसमा एउटा चाहिँ तर्कसहितको आउनुपर्छ, भिजनसहितको आउनुपर्छ। त्यसले गर्दाखेरि एउटा आर्थिक उन्नतिको कुरा, रोजगारीको कुरा, धेरै कुराहरू छन्, त्यसमा चाहिँ काङ्ग्रेसले चाहिँ आश्वस्त बनाउनुपर्छ होइन। कृषि नीति भयो, त्यसपछि आएर चाहिँ यो चाहिँ फरेन पोलिसीको कुरा भयो, यो चाहिँ धेरै कुराहरू काङ्ग्रेसले अझ यसलाई परिमार्जन गरेर अलि वैज्ञानिक ढङ्गले अहिले चाहिँ सोचेर अहिले चाहिँ अबको मेनिफेस्टोमा चाहिँ काङ्ग्रेसले त्यो ल्याउनुपर्छ। र अब एउटा कुरा चाहिँ के हो भने हिजोको कुरा मैले अघि भने जस्तै एक हाल गोरु भनेर चाहिँ अब हुन्न, फाटेको टोपी भनेर नि हुन्न। अब चाहिँ त्यही अनुसारको अहिले जुन हो त्यही समय अनुसारकै चाहिँ हामीले चाहिँ अब चल्नुपर्छ।
समयअनुसार।
त्यसले गर्दाखेरि हिजो चाहिँ विकसित थिएन, अहिले विकसित हुँदै गएको छ। त्यसलाई चाहिँ हामीले अघि भनेको जस्तो हामीले गरेको कामलाई एडभोकेसी गर्न सकेन। मैले अघि अलिकति भनेको थिएँ, 1 लाख किलोमिटर बाटो बनायो, जसको टेलिफोन गर्नका लागि एउटा गाउँबाट अर्को के अरे सहरमा गएर विदेशमा भएको छोरालाई फोन गर्नुपर्ने, टेलिफोन गर्नुपर्ने अवस्था थियो। अहिले हात हातमा मोबाइल कसको कारणले भयो? त्यो नेपाली काङ्ग्रेसको कारणले भयो। हिजो हस्पिटल सदरमुकाम धाउनु पर्थ्यो, अहिले वडा वडामा चाहिँ स्वास्थ्य चौकी छ। त्यो कसले गर्दा भयो? त्यो कांग्रेसको अवधारणाले गर्दा भयो। त्यति धेरै कुराहरू हामीले गरेका छौँ, तर त्यो कुराको एडभोकेसी हामीले गरेनौँ।
धेरै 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 लामाजी धेरै कुरा त गर्नुभएको रहेछ, तर कङ्ग्रेसमा नयाँ पुस्ताको आकर्षण त देखिया छैन नि, यो पनि त स्वीकार्नुपर्छ नि।
हजुर, अब यहाँनिर हो, अब नयाँ पुस्ताको आकर्षणको कुरा चाहिँ यस्तो हुनसक्छ। अब नयाँ पुस्ता, मैले अघि नै पुस्तान्तरणको कुरा गर्दै थिएँ। अब नयाँ पुस्ताको कुरा चाहिँ के हुनसक्छ भने अब कांग्रेसले होइन, मैले अघि शेरबहादुर दाइलाई अनुरोध गरेको कुरा के हो भने अब कांग्रेसले के सोच्नुपर्छ भने एउटा पार्टी नेतृत्वमा एकचोटि आइसकेपछि उहाँको चाहिँ कार्यक्षमताको लेखाजोखा कार्यकर्ताले गरिसकेपछि पुनः फेरि त्यहीँ बस्नु हुँदैन, हुँदैन भन्छु होइन। पुस्तान्तरण जाँदै गयो भने युवाहरूलाई चाहिँ भोलि टिकटको कुरा आउला, भोलि चाहिँ अवसरको कुराहरू आउँछ नि होइन, नेतृत्वमा लाने कुरा आउला, धेरै कुराले के गर्छ त भन्ने कांग्रेसलाई चाहिँ युवाहरूको आकर्षण कांग्रेसतिर नबढ्नुको कारण त के थियो भने तपाईँलाई म भन्न चाहन्छु, अधिवेशनमा 80-85 सङ्ख्या थियो हाम्रो हिजो होइन। 80-85मा हिजै मन्त्री भएका, हिजै केन्द्रीय सदस्य भएका, त्यो उहाँहरू मात्रै फेरि पुनः दोहोऱ्याएर चाहिँ जित्ने अवस्था थियो। हामीले यसलाई चाहिँ परिमार्जन गरेर विधानमा के बनायो त भने 167 सदस्य हामीले केन्द्रीय समिति बनायौँ। 167 सदस्य बनाउने भनेर चाहिँ के भने अब करिब करिब 50% चाहिँ युवाहरू अब प्रवेश गर्ने भयो।
युवाहरू
हिजो जस्तै 30% 25% जो जितेर आउँछ झुकेर, अब चाहिँ के हो भने सिधै 50-60% र 40% हुन आउँछ। अब नेतृत्व युवाहरूको हातमा अब कांग्रेस जाँदैछ।
यसो भन्दै गर्दा भातृ सङ्गठनहरू पनि लथालिङ्ग छन्, कसरी बन्छ सङ्गठन?
अब यहाँनिर तपाईँको कुरा एकदम ठिक हो। हामीले के भनेका छौँ भने अब नेवी सङ्घलाई जुन कांग्रेस उत्पादन गर्ने थलो हो होइन, त्यसलाई चाहिँ हामीले समयमा चाहिँ अधिवेशन गर्न नसकेर अब यो जुन टिका प्रथामा हामीले चाहिँ टिका लाउँदै आफ्नो चाहिँ वरिपरिकालाई ल्याउने कुरा छ, त्यो गलत कुरा हो भनेर हामीले विरोध गरेकै हो नि, हामीले गर्दै आएका छौँ नि। त्यसले गर्दाखेरि के हो भने अब सबै भातृ संस्थाहरूको होइन अधिवेशन समयमा हुनुपर्छ र पार्टीको पनि अधिवेशन समयमा हुनुपर्छ। त्यसो हुन सक्यो भने के भने अब हामी आएको 5.5 वर्ष भयो होइन, 5.5 वर्षमा त के हुन्थ्यो भने 4 वर्ष हाम्रो कार्यकाल, 4 वर्षमा अधिवेशन भएको भए 1.5 वर्ष त अर्कोले चाहिँ अब अर्को नेतृत्वको चाहिँ क्षमता हेर्ने बेला हुन्थ्यो नि त।
1.5 वर्ष
यिनको योसँग होइन योसँग स्किल के छ भन्ने कुरो त अहिले लेखाजोखा गर्ने बेला आइसक्थ्यो नि, तर चाहिँ के भने त्यो हुन सकेन।
मूल्याङ्कन गर्ने समय आइसक्यो। अर्को कुरा, अब हामी अन्ततिर पनि छौँ।
हजुर
यहाँले अघि थोरै प्रसङ्ग उठाउनु भएको थियो,
हजुर,
प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस तत्कालीन नेकपाको घर झगडाका कारण आज सत्ता सम्हाल्न पुगेको छ भनेर थोरै प्रसङ्ग यहाँले कोट्याउनु भएको थियो। यो भन्दै गर्दा लामो समय भइसक्यो, एक महिनाबाट पनि पार गरिसक्यो, मन्त्री परिषदले पूर्णता पाउन सकेका छैन। पहिलो गाँसमै नेपाली कङ्ग्रेसलाई ढुङ्गा लागेको छ। अब यसले त नेपाली कङ्ग्रेस बलियो हुन्छ,
कसरी कसरी घाँसमा ढुङ्गा लाग्यो?
खै त मन्त्री परिषद पूर्णता दिनु पर्दैन।
अब हेर्नुहोस्, अब एउटा कुरा चाहिँ के भने यो नेपाली काङ्ग्रेसको मात्रै यो चाहिँ सरकार होइन, यो मिलिजुली सरकार हो। एउटा कुरा चाहिँ के हुन्छ भने काङ्ग्रेसले काङ्ग्रेस
त्यो भनेर छुटकारा लिन पाइँदैन क्या। काङ्ग्रेसले आफ्नो भागमा परेका मन्त्री टुङ्ग्याउन त सकेका छैन, पौडेल पक्षले अड्काइरहेको छ भन्ने त आरोप त लागिरहेछ नि।
भने यथार्थ कुरा त भन्नु पर्यो नि, यथार्थ त भन्नु पर्यो नि। पौडेल पक्षले अड्काएको छैन। जबसम्म चाहिँ के अरे चाहिँ सत्ता साझेदारी साथीहरूको पार्टीबाट चाहिँ नाम आउँदैन तबसम्म उहाँहरूको डिमान्ड हुँदैन होइन। मन्त्रालय यो भन्ला, भोलि एउटा मन्त्रालय हामीले चाहिँ काङ्ग्रेसको मात्र दिला होइन, भोलि डिमान्ड अर्को आयो भने उहाँलाई ब्याक गराउनु पनि मिल्दैन। त्यसले गर्दाखेरि के हो भने मलाई लाग्छ यो हप्ता यो शुक्रबारसम्ममा मन्त्रीमण्डल आउँछ, पूर्णता पाउँछ। त्यसले गर्दाखेरि के हो भने अब यो मिलिजुली सरकार होइन, यो मिलिजुली सरकार चाहिँ यो काङ्ग्रेसको सरकार भन्नु मिल्दैन, यो काङ्ग्रेसको सरकारले गरेन भन्नु पाउँदैन। तर नेतृत्वको सरकार हो, बराबर सहभागिता, बराबर साझेदारी, बराबर जिम्मेवारी लिएको एउटा सरकार भएको हुनाले यो चाहिँ 3-4 दल मिलेर बनेको सरकार भएको हुनाले यो चाहिँ काङ्ग्रेसको कारणले सरकार बनेन भन्न मिल्दैन।
नेतृत्वको सरकार त भन्न पायो नि।
त्यसले गर्दाखेरि यो अहिलेको सरकारले पनि न्यूनतम जनताको होइन समस्याहरूलाई चाहिँ अब के अरे पुरा गर्न सक्यो भने होइन,
अर्को कुरा के भन्छन् भने यस अगाडि 4 पटकसम्म प्रधानमन्त्री भएको शेरबहादुर देउवाले अब यो पाँचौँ पटक प्रधानमन्त्री हुँदाखेरि के नै गर्ला, के नै उपलब्धिमूलक, के नै जनताको लागि गर्ला भन्ने एउटा त्यो आशंका पनि छ नि जनताप्रति।
होइन, राम्रो राम्रो कामको थालनी पनि गरेको छ, होइन, गरेको छ, होइन, गर्दै आएछ। अब एउटा कुरा चाहिँ हामीले जिल्ला सभापतिहरूले योभन्दा 1.5 वर्ष अगाडि, 4 वर्ष अगाडि हामीले एउटा निर्णय गरेका थियौँ। शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले के भन्यौँ त भन्दाखेरि तपाईँले अब 65 वर्षको वृद्धहरूलाई 65 वर्षमा वृद्ध भत्ता दिने व्यवस्था मिलाइयोस् भनेपछि त्यो अहिले करिब करिब तयारी छ, त्यो 65 वर्षमा ल्याउँछ।
यो कुरा छोडिदिनुहोस्, यो कुरा कङ्ग्रेसलाई जस जाँदैन के यो कुरा
राम्रो कुरा भन्दैछु मैले, राम्रो कुरा भन्दैछु मैले। अर्को कुरा चाहिँ के भने अहिले तत्कालको समस्या के हो त भने अहिले कोभिडको समस्या हो, भ्याक्सिनेसनको कुरा आएको छ। भ्याक्सिनेसन अहिले चाहिँ करिबन 1 करोड मान्छेले भ्याक्सिनेसन भइसक्यो। अब यो चाहिँ अब एकदम द्रुत गतिमा भइरहेको छ। राम्रो काम गरेकोले त राम्रो भन्नु पर्यो नि त, होइन?
हो। यस्ता कुरामा सभापतिहरू एकजुट भएर यस्ता कुरामा चाहिँ पार्टीलाई झकझक्याएर सरकारलाई झकझक्याएर गरे कति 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 राम्रो हुन्थ्यो होला भने क्या।
होइन, राम्रो कुराको त प्रशंसा गरिरहेको छ नि। यो त तपाईँ सुन्नु न, तपाईँको यत्रो लोकप्रिय यत्रो ठुलो मिडियाबाट मैले बोलिरहेका छौँ, हाम्रो नेतृत्वको सरकारले यति राम्रो काम गरेको छ भने प्रशंसा गरिरहेको छ नि त। जहाँनिर कमी कमजोरी भयो त्यहाँ त आलोचना गर्ने पाउँछ नि, यो लोकतन्त्र हो नि। त्यसले गर्दाखेरि के हो भने यसलाई बोल्नै पाउँदैन, यो राम्रो राम्रो मात्रै बोल, नराम्रो नबोल भन्न पाउँदैन नि।
तर यति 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 अप्ठ्यारो अवस्थामा आएर महाधिवेशन गर्नुपर्ने अन्तिम सङ्घारमा आएर
हजुर,
धरना बसिदिनुहुन्छ यहाँहरू।
धर्ना कसको लागि? धर्ना हामी सभापतिको लागि हो। हामीले अहिले राखेको धर्ना सिङ्गो क्रियाशील सदस्यहरूको लागि, सिङ्गो देशको 8.5 लाख कार्यकर्ताको लागि बसेका छौँ। उहाँहरूको चाहिँ भविष्यको सुनिश्चितताको लागि हामी बसेका छौँ। थोरै हाम्रो लागि राखेका छौँ, हामी त सभापति छ।
अब त्यसो भए
तपाईँलाई भन्नुपर्दा त के हो भने तपाईँले भने जस्तै आरोप हामीले चाहिँ स्वीकार्ने हो भने शेरबहादुर देउवाको कार्यकाल बढ्दै गर्दा विकास लामाको पनि कार्यकाल बढ्छ भन्ने मलाई पनि थाहा छैन, तर हामीले त्यो भनिरहेका छैनौँ।
कार्यकाल बढ्छ।
हामीले के भनिरहेका छौँ, अधिवेशन समयमा गरौँ, अधिवेशन पारदर्शी रूपले गरौँ, अब निष्पक्ष रूपले गरौँ, हामीले त्यो भनिरहेका छौँ नि त।
उसो भए अन्तमा भनिदिनुहोस्, यो समस्या समाधान गर्न के गरिनुपर्छ?
हजुर हजुर, मैले अघि नै भने यसको भोलि नै हामी चाहिँ त्यो पार्टी अफिस चाहिँ धर्ना बस्न नपर्ने वातावरण बनाउनका लागि पहिलो कुरा त आज साँझसम्ममा क्रियाशील सदस्य सार्वजनिक गर्नुपर्छ, एक नम्बर।
एक नम्बर
होइन, 2 दिनको समय सीमा दिनुपर्छ त्यो चाहिँ
अध्ययनको लागि,
अध्ययनको लागि र त्यसलाई चाहिँ त्रुटि सच्याउनुको लागि, होइन, करेक्सनको लागि।
करेक्सनको लागि,
अब अर्को कुरा के हो भने निर्देशिकामा अघि मैले भनेको जिल्ला एउटा मात्रै निर्वाचन क्षेत्र भएको 35वटा जिल्ला छ।
निर्वाचन क्षेत्र भएको
त्यो 35वटा जिल्ला सभापतिहरूलाई अन्याय नगराउनका लागि महाधिवेशनमा सीमित छ, क्षेत्रीय सभापति सरह बनाइयो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि महासमिति सदस्य बन्ने अवसरको वातावरण निर्देशिकामा र विधानमा व्यवस्था गराउनका लागि। अब एउटा कुरा चाहिँ के छ भने यो सबै कुरालाई होइन समाधान गर्छु भनेर उहाँले चाहिँ घोषणा गरिदिनु भयो र चाहिँ पहिलो शर्त चाहिँ क्रियाशील सदस्य सार्वजनिक गरिदिनु भयो भने सक्यो हाम्रो विवाद, होइन, विवाद सक्यो, विवाद भनेकै रहेन।
ठुलो समस्या होइन। त्यसपछि यहाँहरू खुरुखुरु जिल्ला जानुहुन्छ, अधिवेशन सफल गराउनुहुन्छ,
अधिवेशनमा हामी भिटी होइन, हामी जिल्ला, हामी सुन्नुहोस्, हामी चाहिँ केन्द्रीय प्रतिनिधिको प्रतीक्षा गर्नलाई, स्वागत गर्नलाई हामी जिल्लामा गएर हामी पार्टीमा बस्छौँ।
तयार हुनुहुन्छ। हस् विकासजी, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, त्यसका लागि विशेष आभार।
ल ल, सुदर्शनजी लगायत यो चाहिँ अब यत्रो तपाईँको चाहिँ लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजन परिवार सम्पूर्णलाई, अब यो चाहिँ प्राविधिक साथी सब सम्पूर्णलाई विशेष विषय मेरो भनाइराख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् आदरणीय दर्शकवृन्द, आज हामी खास गरेर नेपाली कङ्ग्रेसका जिल्ला पार्टी सभापतिहरू काठमाडौँमा भेला भएर पार्टी केन्द्रीय कार्यालयमा धरना दिँदै गर्दा पार्टीभित्रको खास विवाद के हो, के को लागि धरना दिँदै हुनुहुन्छ र नजिकिँदो महाधिवेशन सफल पार्न पार्टी जिल्ला सभापतिहरूको भूमिका कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा सिन्धुपाल्चोकका नेपाली कङ्ग्रेस पार्टी सभापति विकास लामा हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।